भोलि जेलमा कोचिन्छन्,
नयाँहरू यसरी जो नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन, संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन, अस्ति भेटघाट भइसक्यो दुईटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके।
भेटघाट पनि हुँदैछ।
अब यिनीहरू यी नयाँहरू चाहिँ छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब यिनीहरूले बुझेका छन् कि छैनन् भन्ने मात्रै कुरा।
के पाउनुभयो उहाँ जसरी बाहिर देख्दा त
अनि जेलमा त अपराध गरेर गएको भए त अब मान्छे अब त्यो तपाईँले भने जस्तो हुन्थ्यो होला होइन, तर जसले जतिसुकै भने पनि दुनियाँलाई थाहा छ नि त, यत्रो देशै डुबाएर देशै अन्त कहाँ पुर्याउनेहरूले एउटा देश बनाउँछु भनेर आउने एउटा नयाँ युवालाई लगेर थुनेको छ। त्यसकै कारणले मेन कारण त सायद रवि लामिछानेप्रति यो प्रतिशोधको यो विधि ठुलो आतङ्क नमचाएको भए अस्तिको घटना पनि हुँदैन थियो कि मान्छेमा यो पनि छ क्या कुरा।
विद्रोह हो, त्यो आउँदैन।
त्यो विद्रोह हुनुमा रवि लामिछानेलाई यसरी जबरजस्ती होइन थुन्नुमा पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
ए भाद्र 23 र 24 गते जुन विद्रोह भयो,
24 होइन, 24 त 23ले ल्याएको हो नि। 23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो?
23 जुन भयो,
आउँदैन थियो नि। 23 आयो कि 24 आयो पहिला?
23 आयो पहिला।
हो, 23 गते रगतको खोलो नबगाएको भए मेरा छोराछोरी, मेरा भतिजा भतिजी पनि गएका थिए नि त त्यहाँ, ती सबै मेरा छोराछोरी हुने त। हाम्रा छोराछोरीलाई गोली हानेर रगत नबगाएको भए 24 गते आउँथ्यो? आउँदैन थियो नि त। हो, यही रवि लामिछाने जस्ता देश बनाउँछु भनेर आउने मान्छेलाई चारैतिरबाट 1.5 वर्षदेखि चाहिँ सम्पूर्ण देश, सत्ता, प्रतिपक्ष, मिडिया सबै लागेर यहाँ नकोचेको भए 23 गते आउँथ्यो? 23 गते आउँथेन नि, 23 गते आउँथेन। सम्पूर्ण देश रवि लामिछानेको विरुद्धमा नलागेको भए 23 गते आउने थिएन। 23 गते नआएको भए 24 गते आउने थिएन। 24 गते नआएको भए ज्यान जोगाउन सत्तावालाहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नुपर्ने थिएन। त्यो चेतना अझै पनि आएको छैन।
सहकारीको पैसा हिनामिना गरे ठगे भन्ने त अहिले पनि भन्दै हुनुहुन्छ, भनेको भन्ने हुनुहुन्छ।
पैसा हिनामिना गरे त ठगे, अनि ठगे रवि लामिछानेले मात्रै ठगेछ? रवि लामिछाने सत्तामा आएर ठगे हो? रवि लामिछाने जस्तो कतिजनाले ठगे, अनि रवि ल मानौ सत्तामा ठग्यो, अनि संसदीय छानबिन समिति समेत बनाएर त्यत्रो चाहिँ सबै गरेर यो ठगेको प्रमाणित भएन भनेर भने होइन। अनि ल ठग्यो, सहकारी त ठग्यो, अनि सङ्गठित अपराध चाहिँ केमा गर्यो? अनि त्यो अर्को चाहिँ के अरे त्यो सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन लाग्यो? जो सत्तैमा गएको छैन उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने। 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट
समान मुद्दाका
होइन। अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो? त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रवि लामिछाने जस्ता मान्छेहरू आए भने, रवि लामिछाने आयो भने रवि लामिछाने जस्ता अरू पनि आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि भूपू प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रवि लामिछानेले हाम्रो फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गऱ्यौँ भने होइन, तपाईँहरू खोज्नु न होइन, भ्रष्टाचारीहरू भ्रष्टाचारको भन्नाफोर होला भनेर डराए। रवि लामिछाने चाहिँ अब खुलमखुल्ला भयो भने अरू रवि लामिछाने निस्किने भए, एउटा रवि लामिछाने निमोठ्न पायो भने अरू रवि लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइ चलिरहन्छ भनेर यिनीहरूले रवि लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रवि लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो, आउनु त आउँथ्यो, अहिले नै आउँदैन थियो।
जस्तो बेलुन जति दबाए त्यति झन् अब फुल्छ अथवा पड्किन्छ भनिरहँदा रवि चलाउनु नै गल्ती भयो भन्ने यहाँको पनि ठम्म्याइ हो।
होइन, रविभन्दा इमान्दारले चलाउनु पर्थ्यो नि त, खरब खानेले। अनि अब रवि लामिछाने बाहिर सत्तैमा नआएको मान्छेलाई चाहिँ अब ल सहकारीको त्यहाँमाथि छानबिन गरेर त्यत्रो गर्दा प्रमाण नभेटेर अनेक उतिगरम गरेर आफै मुद्दा बनाएर, अनि तपाईँलाई थाहा छ नि यो, त्यस्तो गर्न मिल्थ्यो? तपाईँहरू मलाई उत्तर दिनु न होइन। मैले रवि लामिछानेलाई मुद्दा लाउनु मिल्छ मैले, तर खरब खरब खाने देश डुबाउनेहरूले रवि लामिछानेलाई मुद्दा लाउनु मिल्छ यदि उसले नचाहिँदो गरे भए पनि? खोइ त ल रवि लामिछानेलाई थुनेर कतिजना सहकारीका मान्छेको पैसा फिर्ता भयो होइन। अनि अस्ति भर्खर कति 2-3 करोड खाने त्यो कताको मान्छेलाई चाहिँ उसले पैसा सबै फिर्ता गर्छु भनेपछि कति अरब हो कति गर्छु भने चाहिँ उसले छुट पायो। उसले चाहिँ कति छ, कतिको छ मुद्दा रवि लामिछानेको? 2-3 करोड कतिको होइन, 3-4 करोडको। त्यो चाहिँ उसले फिर्ता गर्छु भन्दा उसले चाहिँ छुट नपाउने किन नि? किन? उही नागरिक होइन, उही देश होइन, अरू केही होइन। रवि लामिछाने आयो भने सब लुटेराहरू चाहिँ नि अरू रवि लामिछाने आउँछन्, एउटा आयो भने अर्को अरू रवि लामिछाने, सयौँ रवि लामिछाने आउँछन्, अनि हाम्रो लुटपाट चाहिँ बन्द हुन्छ, हामी सबै जेलमा हुन्छौँ भनेर उसलाई लगेर जेलमा राखिदिए, सकियो। अब यो कुरो यति नै हो।
जस्तो पराजुली सर, यहाँले हिजो अस्ति मात्रै एउटा हरफ गजबको लेख्नु भएको छ होइन, अहिलेको लेख्नु भएको लेटेस्ट भन्दाखेरि रवि बालेनहरू कुलमानहरू यदि नआउँदा यो हरफलाई चाहिँ भोलि जेलमा कोचिन्छन्,
एउटा हरफ होइन, म बाँचुन्जेल लेखिरहन्छु, लेखिरहेको छु होइन। नयाँहरू यसरी जुन नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन, संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन।
भेटघाट पनि हुँदैछ,
अस्ति भेटघाट भइसक्यो दुइटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके। अब यिनीहरू यी नयाँहरू चाहिँ छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब यिनीहरूले बुझेका छन् कि छैनन् भन्ने मात्रै कुरा हो।
किन थुन्ने हामीलाई भन्ने होला नि त उहाँहरूलाई पनि, के गल्ती गरेका छौँ र हामीलाई थुन्नलाई भन्ने
गल्ती चाहिन्छ थुन्नलाई? अपराधीहरूलाई थुन्नको लागि के अपराधीहरूले अरूलाई थुन्नको लागि के गल्ती चाहिन्छ? केही गल्ती चाहिँदैन।
भनेको कुलमान बालेन अब एक ठाउँमा नआउँदा।
होइन, एक ठाउँमा नआएर फेरि उनीहरू नै आउने हो भने अनि सबभन्दा पहिला कारबाहीमा पर्ने रविलाई जसै गरी थुन्ने, 10वटा मुद्दा लाउने, 5वटा 10वटा जिल्लामा डुलाउने त अब कुलमान र बालेनहरूलाई नै हो, लेखेर राख्नुहोस्।
पनि साथीहरू यति बेला भने जनताको धेरैले आश एउटै कुरामा गरिराख्नु भएको छ। जति वैकल्पिक शक्तिहरू आइराख्नु भएको छ, अनुहार चिनेका अनुहारहरू उहाँहरू एकै ठाउँमा आइदिए, देशलाई एउटा मूल धारमा लिएर गइदिए भनेर धेरै अपेक्षा गर्दै आउनुभएको छ। र एउटा कुरा स्पष्ट छ, अहिले हर्कजीको क्रेज त्यस्तै छ, कुलमानजीको क्रेज त्यस्तै छ, रविजीको क्रेज त्यस्तै छ र वैकल्पिक शक्तिहरू जति पनि आउनुभएको छ क्रेज छुट्टै आफ्नो ठाउँमा छ। र जनताहरूलाई पनि सहज हुन्थ्यो कसलाई कसलाई मत दिने भनेर मत विभाजन एक त हुन्थेन। अर्को कुरा सबै देशलाई केही गरौँ भनेर आमूल परिवर्तन गरौँ भनेर आएका नयाँ शक्तिहरू एकै ठाउँमा आइदिँदाखेरि सायद पक्कै पनि सोचेको जस्तो देश बन्थ्यो कि भनेर धेरै अपेक्षा गर्नुभएको छ। मुख्य कुरो त यहाँ छ कि साथीहरू, उहाँ कविजीले भन्दै गर्नुभएको मुख्य कुरो चाहिँ अहिले रविलाई जुन प्रक्रियामा हुनुहुन्छ उहाँ राज्यले हिजोका दिनहरूमा राज्यले प्रतिशोध साधेको भन्दै धेरै कुराहरू चल्दै आए। रविलाई जस्तै अहिले थुनामा पूर्वपक्षका लागि थुनामा राख्ने हो भने चाहिँ अहिले यो प्रक्रिया यदि सफल भयो भने चाहिँ भोलि हर्कको पालो आउँछ, बालेनको पालो आउँछ, कुलमानको पालो आउँछ भनेर उहाँले लेखेका शब्दहरूमा म चाहिँ पूर्ण रूपमा समर्थन जनाउँछु। किनभने यो घटना भनेको जो कोही माथि पनि पर्न सक्छन्, माथि धेरै चुनौती हुन्छन् भन्ने कुरा स्पष्ट देखिएको छ। त्यस हुनाले उहाँहरू सबै मिल्नुपर्छ भनेर कविज्यूले भने अनुरूप यदि मिलेन भने सबै जेलमै जान्छौ भन्ने कुराहरूलाई चाहिँ म पूर्ण रूपमा समर्थन जनाउँछु। यो सम्बन्धमा तपाईँ के भन्न चाहन्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।